Hello hello and good morning, welcome back to my another vlog है त। फेरि पनि आइसकेको छु म नयाँ भ्लग लिएर। आज चाहिँ मौसम देख्न सक्नुहुन्छ यस्तै छ, घाम पनि लागेको छैन। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म ढाकाबाङ जाँदैछु। भिनाजु र म गएर ढाकाबाङ जाँदैछौँ। भिनाजु अगाडि गइसक्नु भयो, म चाहिँ पछि पछि छु। रतनमारीदेखि यता लागिसक्यौँ हामी चाहिँ। चिसो छ, हावाले हान्यो कि। आज बिहान चाहिँ हल्का हल्का सिमसिम पानी पनि परे जस्तो भइरहेको थियो होइन। त्यस्तो ठुलो पानी त परेन, हल्का पानी परे जस्तो भएको थियो, त्यही भएर चिसो छ मौसम चाहिँ। आज चाहिँ यसो ढाकाबाङतिर भिनाजुसँग जानु पऱ्यो भनेर आएको म चाहिँ राइडमा होइन। अहिले चाहिँ हङ्सपुर आइसक्यो है त गाइस। म यो चाहिँ हङ्सपुर हो। यहाँ चाहिँ तपाईँले अगाडिको भिडियोमा पनि हेरिसक्नुभयो होला होइन। यो ठाउँमा मैले पहिले पनि भिडियो बनाइसकेको छु होइन। के छ केटाकेटी हो? हेलो। ल ल हुन्छ है गएँ। ल गाइस होइन, यहाँ चाहिँ बोर्डिङको केटाकेटी रहेछन्। बोर्डिङ जानलाई रेडी भएर बसिरहेको थिएँ। यो चाहिँ हाम्रो डाँडागाउँ जाने बाटो, डाँडागाउँ हुँदै जान्छ। भिनाजु चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि छु भिनाजुको होइन। बाटो चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ। यो मेन रोडभन्दा, मेन बाटोभन्दा चाहिँ गाउँको बाटो राम्रो छ क्या अहिले चाहिँ। गाउँको बाटो चाहिँ सानो भए पनि अलि राम्रो छ। यो बाटो चाहिँ मेन रोड चाहिँ यस्तै छ, लाक्राक लुक्रुक मात्रै। यो चाहिँ कम्प्युटर स्कुल हो गाइस होइन। अहिले चाहिँ हामी गाइस ठ्याक्कै कहाँ आइपुग्यो भन्दा ठाडुङ्गा आइपुगिसक्यो। यहाँ चाहिँ ठाडुङ्गा हो होइन। अरे आइपुगिसक्यो। रक्षा गर्नु भगवान्, सबैको, हामी सबैको रक्षा गर्नु। यहाँ माथि र यहाँ यो माथि डाँडामा आएको थिएँ एकचोटि म चाहिँ। त्यहाँ चाहिँ एउटा मैले नाम पनि राखिदिएको छु, के नाम हो त्यो, यो डाँडाको नाम के नाम राखिदिएको छु भनेर त्यो युट्युबमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अहिले चाहिँ हामी सिमधुरेली आइपुगिसक्यो। चिसो छ चिसो, यहाँ अझै बेसी चिसो हान्छ क्या हावाले। ल गाइस, अहिले चाहिँ हामी सिमधुरेली आइपुगिसक्यो। र देख्न सक्नुहुन्छ सिमधुरेलीको बजार यही नै हो। यो चाहिँ स्कुल सूर्य माध्यमिक विद्यालय होइन। सर र कम्पाउन्डले घेरेको यस्तो दामी स्कुल छ नि यहाँ। यही नै हो ओभरअल भ्यू सिमधुरेली बजारको। सर र यहाँ चाहिँ यस्तो राम्रो छ नि ठाउँ। यहाँदेखि जताकतै देख्छ अगाडि, यतापट्टि प्युठान भयो यहाँदेखि पारी। यहाँदेखि त्यो भिर कटेर ठ्याक्कै भिर कट्ने बित्तिकै ठ्याक्कै पारी चाहिँ प्युठान पर्छ गाइज। त्यहाँदेखि उता कुनै दिन त्यता गइएछ भने त्यताको भिडियो पनि लिएर आउनेछु म चाहिँ होइन।
गाउँ चाहिँ यता त्यो पारीको बाटो हुँदै जाने हो होइन। सरर यताको गाउँको नाम चाहिँ एउटा पनि थाहा छैन गाइज मलाई होइन, त्यही पनि फर्स्ट टाइम हो नि त म यता, त्यही भएर त्यति राम्रोसँग यताको गाउँको नाम चाहिँ थाहा छैन मलाई होइन। यता चाहिँ त्यति पानी परेर रहेछ जस्तो लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि यता चाहिँ अलि धुलो उडिरहेछ अलि बेसी हाम्रोतिर भन्दा। ठाउँ चाहिँ राम्रो रहेछ, जति अगाडि आयो त्यति दामी भ्युज देखिरहेको छु त गाइज मैले, किन हो यस्तो दामी भ्युज देख्न सक्नुहुन्छ। यस्तो दामी भ्यू छ नि त्यहाँ पारि त्यो जङ्गल होइन, घरहरू पनि एउटा छैन होइन, यस्तो दामी भ्यू देखिरहेको छु नि। सरर आमामामामामा। हाम्रोतिर यस्तो ठाउँ पनि रहेछ भनेर मैले बल्ल आज थाहा पाएँ गाइस होइन। म चाहिँ यतातिर खास आएकै थिइनँ नि त अहिलेसम्म। आमामामा, देख्न सक्नुहुन्छ सट्ट यता पनि भिड छ, यहाँ एउटा घर यता पनि छ। एक्सप्लोर गर्न बाँकी नै छ क्या होइन, त्यो धेरै कहाँ घुमेछु र गाइस होइन। म चाहिँ त्यही आफ्नै घर वरिपरि ठाउँ वरिपरि मात्रै न हो, यति टाढा टाढासम्म मैले यसरी हिँडेको नि त छैन नि त। आमामामा, बाटो चाहिँ बल्ल अप्ठ्यारो सुरु भयो, त पारीसम्म चाहिँ ठिकै थियो। अरे extreme wild off road, wild off road भइरहेको छ गाइस यहाँ चाहिँ। सरर यस्तो दामी ठाउँ छ नि, एक्सप्लोर गर्नै बाँकी छ क्या हामीले चाहिँ होइन। हामी चाहिँ यो युट्युब कम्युनिटीमा, युट्युबमा लागिसकेपछि चाहिँ हामी बाइकर्स कम्युनिटीहरू मिलेर क्या भिडियो बनाउनेहरू सबै भ्लग बनाउनेहरू जति पनि छौँ नि, हामीले नै गर्नुपर्छ कि एक्सप्लोर चाहिँ होइन। के बोलौँ के बोलौँ भइरहेछ कि मलाई चाहिँ अहिले। यहाँ देख्न सक्नुहुन्छ यहाँ यस्तो जङ्गलको बिचमा म केही बोल्नै सकिनँ कि यो भ्यू देखेर नि गाइज म केही बोल्नै सकिनँ कि, मेरो कुनै शब्द नै भएन कि मलाई बोल्नलाई। आफै हेर्नु न अगाडि, अब चाहिँ चट्ट गाउँ सुरु भयो, देख्न सक्नुहुन्छ त्यहाँ पारी। हामी जानुपर्ने हो त्यो पारीको स्कुलमा रहेछ। लगभग हामी चाहिँ अहिले नजिकै नजिक आइपुगिसक्यो। ल गाइस देख्न सक्नुहुन्छ ढाकाबाङ, ढाकाबाङ चाहिँ यहीँ होला सायद। यस्तो दामी छ नि, यहाँदेखि यस्तो दामी देख्दो रहेछ। सरर यहाँ चाहिँ राम्रो ठाउँ रहेछ कि, यहाँ पोखरो बस्ने ठाउँ, पिपलको बोट। अरे हाम्रो घरतिर पिपलको बोट नभएर नि होला गाइज होइन, मलाई चाहिँ पिपलको बोट ओभर दामी लाग्छ क्या, यस्तो राम्रो लाग्छ नि। ल गाइस ढाकाबाङबाट कसैले हेर्दै हुनुहुन्छ नि कमेन्ट गर्नु नबिर्सनु होला होइन। अहिले चाहिँ हामी साला भेना भिनाजु र म चाहिँ ठ्याक्क अहिले चाहिँ कहाँ छौँ भन्दाखेरि ठ्याक्कै ढाकाबाङ छौँ होइन। ढाकाबाङबाट कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्न नबिर्सनु होला यदि यो भिडियो तपाईँहरूसम्म पुगेछ भने चाहिँ होइन। बाटो एकदमै राम्रो रहेछ यहाँ चाहिँ गाउँहरू पनि पाकिसकेको रहेछ होइन। हाम्रोतिर चाहिँ अझै सानो सानो छ, यहाँ चाहिँ गाउँ पनि पाकिसकेको रहेछ। देख्न सक्नुहुन्छ पारी पारीतिरको भ्यू एकदमै त दामी, यस्तो दामी ठाउँ रहेछ नि गाइस, देख्न सक्नुहुन्छ पारीतिर। हामी चाहिँ यहाँदेखि उँभोतिर लागिसक्यौँ। ल यहाँ चाहिँ बाटो सानो रहेछ, यहाँदेखि पनि राइट। यहाँ चाहिँ बाटो सानै रहेछ।
फाइनली गाइज हामी चाहिँ अहिले ढाकाबाङ आइपुगिसक्यौँ।
हाम्रो गाडी त्यता राखेको छौँ। भिनाजु चाहिँ यही घरमा बस्नुहुँदो रहेछ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ लसुन यस्तरी बारेर राखिएको छ, देख्न सक्नुहुन्छ गाइज। यहाँ यस्तो गाउँ राम्रो सरल गाउँ यस्तो दामी भएर देखिन्छ नि यहाँदेखि। यता चाहिँ हल्का हल्का हरियाली छ, यता चाहिँ सबै पाकिसकेको छ होइन। भ्यू चाहिँ देख्न सक्नुहुन्छ यस्तै छ है, सरर यस्तो दामी देखिरहेछ नि यहाँदेखि। यता चाहिँ बाख्राहरू छन्, यहाँ दुईवटा बाख्राहरू छ, त्यहाँ भैँसी छ। यस्तो दामी देखिँदो रहेछ नि यहाँदेखि भ्यू। सरर देख्न सक्नुहुन्छ सट्ट यो पारीको गाउँबारी। पारीको भ्यू पनि यस्तो दामी छ। घाम लागेको अझै राम्रो देखिन्थ्यो होला होइन, अनि घाम लागेको छैन नि त त्यही भएर।
ल गाइज, अहिले चाहिँ हामी फर्किसकेका छौँ होइन। भिनाजु अलि अगाडि हुनुहुन्छ, म चाहिँ अलि पछाडि छु। र यहाँ अलिकति काम थियो, भिनाजुले ट्युसन पढाउनको लागि आएको थियौँ हामी चाहिँ। ट्युसन पढाएर नि सक्यो, अनि हामी चाहिँ अहिले फर्किसकेका छौँ स्कुलदेखि। ढाकाबाङदेखि कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु नबिर्सनु होला भन्न चाहन्छु म चाहिँ होइन। यदि यो भिडियोहरू, मेरो यो भिडियो तपाईँ समक्ष आइपुगेछ भने यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो होइन। भिनाजु चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु होइन। यहाँ माथि यस्तो दामी ठाउँ छ नि गाइस होइन। त्यहाँ चाहिँ यसो गरेर हामी एकछिन फोटोसोटो खिच्छौँ, अनि त्यसपछि जान्छौँ हामी चाहिँ होइन। ल गाइस, हामीले यहाँ हल्का फोटोसोटो हान्यौँ यहाँ थम्बनेलको लागि। अब चाहिँ यहाँ छिट्टो जानुपर्ने हुन्छ होइन। भिनाजु चाहिँ अगाडि गइसक्नु, मेरो गाडी चाहिँ यहाँ छ। हल्का हल्का पानी परिरहेको छ होइन, पानी परेर यस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ।